अब गएर अस्ति त ओहो यस्तो हावा लागेर होइन। हेलो सम्पूर्णमा नमस्ते, म फेरि अर्को भिडियो लिएर आइसकेको छु हजुरहरूको माझ। तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला है त गाइज। I hope तपाईँले सब्सक्राइब गर्नुहुन्छ भन्ने ढुक्क आशा राखेको छु र तपाईँले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने ढुक्क आशा राखेको छु र मलाई तपाईँको जरुरत एकदमै धेरै छ है गाइज। I hope तपाईँले साथ सपोर्ट दिनुहुन्छ भन्ने ढुक्क आशा राखेको छु। स्टे ट्युन गाइज, इन्जोय गर्दै गर्नु मेरो भिडियोबाट है त। ओहो बाहिर त हावा चलेको रहेछ त आज त, हावा चलेको छ गाइज है। र देख्न सक्नुहुन्छ जाने चाहिँ उहीँ हो। आज चाहिँ गएर हल्का भेजिटेबलहरू लिएर आउनु पर्यो गाइज। अब हिजो सब्जीहरू सकिराखेको थियो कि हिजो चाहिँ जान झ्याउ लाग्यो होइन, त्यसै कारणले गर्दाखेरि अब आज हिँडेको। अब हेरौँ है भइगयो। हिजो चाहिँ अलि अवेर पनि भयो, अलि झ्याउ पनि लाग्यो, त्यही भएर सुतेको। अब आज चाहिँ के गर्ने, खानै परिहाल्यो होइन। बाहिरबाट किनेर खानुभन्दा आफैले रुममा बनाएर खानालाई एकदम सस्तो हुन्छ होइन। र अब भेजिटेबलहरू पनि खानु पर्यो होइन। बाहिरको खाना कति खाइराख्ने होइन, बाहिरको खानामा अलि शरीरलाई सुट गर्दैन कि, शरीरलाई सुट पनि गर्दैन, पैसा पनि बच्दैन गाडी। मेन प्रब्लम त यो छ होइन। अब यस्तै छ आफू भनेको टक्क होइन, हल्का पैसा लागोस् होइन, ठिक्क खाना पनि एकदम सादा के, भेजिटेबलहरू धेरै खासै चिकन पनि मन पर्दैन कि होइन, कति चिकन खाने, भेजिटेबल पनि खानु पऱ्यो नि त होइन। भेजिटेबलहरू चाहिँ शरीरको लागि एकदम फाइदा हो। र परदेशमा चाहिँ चिकनहरू धेरै खानुभन्दा चाहिँ एकदम भेजिटेबल खाँदाखेरि चाहिँ स्वास्थ्यलाई चाहिँ एकदम फाइदा गाइज है। यसैले चाहिँ म चाहिँ अब भेजिटेबलतिर लाग्छु गाइज, के गर्ने है। जेब्रा क्रसिङमा आएको छु होइन, अब सर्ट लाएर जान्छु, गाडी त रोकिहाल्छन् होइन। यहाँको जेब्रा क्रसिङमा आइसकेपछि गाडी चाहिँ रोक्छन्, तर जेब्रा क्रसिङबाटै बाटो काट्नु पऱ्यो कि होइन। अन्त बाटो काट्नलाई त जेब्रा क्रसिङ बनाएको हो। त्यसैले गाइस जेब्रा क्रसिङबाट चाहिँ बाटो काट्नु होला, अन्तबाट काट्यो भने फाइन पनि आउन सक्छ है गाइस, बी केयरफुल। ल फेरि पनि अब त्यही मार्केटमा गइन्छ होइन, चच्चड गएर होइन आलु, टमाटर अनि प्याज अनि साग लिएर आउँछु होला, अनि खिरा काँक्रा लिएर आउँछु, हल्का लेमन लिएर आउँछु। धेरै छैन, त्यति नै हो बस। त्यति लिएर आएपछि आएर चामल सामल त पकाइहाल्छु होइन। चामल सामल पकाइसकेपछि त्यहाँबाट खाना खाएर त्यहाँबाट चाहिँ ड्युटी जानुपर्छ गाइज। यसो आज चाहिँ खासै हावा नलागेको रहेछ होइन। अस्ति त ओहो यस्तो हावा लागेर होइन, के गर्ने हो, गाह्रो छ नि, गाह्रो छ। आफूसँग धेरै सरगम छैन होइन, गाह्रो छ गाइज, जिन्दगी चलिराखेको छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला गाइज है। यस्तै छ, चलिरहेकै छ जिन्दगी।
यहाँ फुल कभरमा आइदिएको कि बाहिर धेरै हावा चलेको छ कि भनेर है, तर त्यहाँ त खासै हावा चलेको रहन्छ। ठिक छ यतिको। तर चाहिँ मैले चाहिँ यहाँ खासै त्यस्तो जाडो भएको महसुस चाहिँ गरिनँ कि होइन। केही साउदीमा त खतरा जाडो हुन्थ्यो, यहाँ चाहिँ खासै जाडो भएको महसुस चाहिँ भएन है। सुरुमा आउँदाखेरि म यो बिल्डिङमा बसेको, त्यसपछि एक महिना बसिसकेपछि यहाँबाट चाहिँ उता रोड गाडीपट्टि गएको, किनकि उताबाट मलाई ड्युटी जान सजिलो हुन्थ्यो नि त पहिला। अब किनकि मसँग त्यो टाइममा होइन स्कुटर थिएन नि त, स्कुटर नभएपछि अब होइन जतिसक्दो नजिक जान पऱ्यो, कम्पनीको नजिक होइन। अब हेर्दैछ अन्नाले क्याले। ल गाइस फटाफट भित्र जान्छु, सामान खरिद्छु, अनि चाहिँ भित्र चाहिँ अब भिडियो गर्न खासै हुँदैन नि त। ल हेर्दै गर्नु होला गाइस। ल गाइस फाइनली है भेजिटेबल सब्जीहरू पनि किनेर ल्याइयो, किनकि भित्र धेरै मान्छेहरू हुन्छन् नि त होइन, पब्लिकहरू हुन्छ, मान्छे भएर त केही हुन्थेन कि होइन धेरै। अब कोही मान्छेले त किन भिडियो बनाएको भन्छ नि त होइन, यो झमेलाबाट, यो झमेलामा पर्नभन्दा नपर्ने बेस होइन, आफ्नो चिलमा आफै इन्जोय गर्ने हिँड्ने होइन, आफ्नो जिन्दगी आफैले इन्जोय गर्ने हिँड्ने हो क्या। के छ मेरो भाइलाई फेरि के छ?
के छ मेरो भाइ, के लिएर आउनुभयो?
Bye bye. ल भाइ पनि अब ड्युटीमा हिँडेको रे होइन, अब आफू पनि गएर ड्युटीमा जानु छ अब, किनकि भाइको र मेरो चाहिँ रुम चाहिँ एउटै हो नि त। जस मेरो नेपाली भाइ होइन, हामी एउटै ठाउँको नभए पनि होइन, हामी नेपाली हो। चट्ट खाना बनाएको छैन भने भोक लागेको छ भने निकालेर खा भन्छ त्यहाँ। अनि यति नै हो भन्न, यति नै हो चाहिएको होइन। भोक लागेको दिन त कुनै दिन खाम्ला नखाम्ला त्यो भनेको आफ्नो ठाउँमा छ, भोक लागेको दिन अवश्य खाइ पनि हाल्छु होइन, तर पनि यति भनिदिए पनि बास खलास होइन, धेरै खुसी लाग्छ कि ल खाना बनाएको छैन भने खा भन्ने होइन। इभन अब जस्तै उसले खाना बनाएको छैन भने आफूले बनाए पनि होइन, ए भोक लाग्छ भने आइज खा सँगै खाम भन्ने चाहिँ हाम्रो नेपालीको बानी एकदम छँदैछ होइन। अब कोही कोहीको हुन्छ होइन, अब खानासाना किन्ने त्यहाँबाट अब खाने मन त हुँदैन होइन, कसैको हुन्छ नि त, यसले दिए पनि खान्न भन्ने हुन्छ नि त होइन। तर भने चाहिँ कोही मान्छेको बानी चाहिँ मैले देखेको छु होइन, उसले खाँदैन थाहा छ होइन, तर पनि नसोध्ने बानी के होइन, सोध्दैमा के जान्छ र, उसले खाइदिइ हाल्दैन नि त होइन। सोध्न चाहिँ एकदम धेरै राम्रो कुरो होइन, मेरो ओपिनियन चाहिँ गाइज होइन। अब हुन्छ आफ्नो ओपिनियन हो होइन, अब सबै मान्छे एउटै हुनुपर्छ भन्ने पनि छैन होइन। त्यही हो गाइज, जहाँ हुनुहुन्छ चिल तरिकाले रहनु होइन, इन्जोय गर्नु, तपाईँको जिन्दगी हो। ल गाइज म चाहिँ यो ठाउँमा आइसकेको छु, रुम नजिकै। आज चाहिँ गर्मी पर्दो छ खाडीमा है। खाडीमा रहनुहुने मेरा दाजुभाइहरू दिदीबहिनीहरू पानी चाहिँ धेरै मात्रामा पिउनु होला, के गर्ने यस्तै छ। खाना बनाएर दिने मान्छे घरै छोडेर आएको, अब परदेशमा आएर खोजेर नि पाइएन, खोज्दा नि भएन होइन। पैसा कमाउन आएको, खाना बनाउनु झ्याउ लाग्यो भनेर बाहिरबाट खाने नि हेर्नु पैसा अब त्यत्तिकै लाग्छ।
गाह्रो छ गाइज, अरूलाई पो खाना बनाएर ल्याइदिने मान्छे छन् र हाम्रो छैनन् नि यार, गाह्रो छ नि गाइज। दुबईमा कहाँ सबैको जोडी हुन्छन् र हो, हामी जोडी नभएको पनि छौँ नि त यहाँ होइन। जोडी त छ नि, नेपालमा त छ नि होइन, जिन्दगीको लागि खलास जोडी छँदैछ। तर चाहिँ यहाँ चाहिँ देखेको के दुबईको वातावरण के हो गाइज हो। सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नु होला होइन। दुबईको लाइफ स्टाइलको बारेमा आउँछ भिडियो चाहिँ, अरू चाहिँ केही होइन, लाइफ स्टाइल। तर चाहिँ कस्तो भन्नाले चाहिँ वर्करको त्यस्तो भिआइपी खालको भिआइपी सो गरेर हामी लाइफ स्टाइल सो गरेर भलग पनि बनाउने होइन है। नर्मल जिन्दगी हो गाइज होइन। काम गर्न आएको, काम गर्न आएको गाइज, काम गर्ने जाने होइन। मेरा प्यारा मित्रहरू कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला है मेरो युट्युब च्यानल चाहिँ है गाइज। फाइनली छाउमा पनि आइयो है। उहाँ पर पर आएको नि त यो घाममा, 12 बजेको घाम त 12 बजेकै घाम हो नि। गयो यताउता गऱ्यो, सामान पनि प्लास्टिकमा लिएर आएको छ सामान। ल देख्न सक्नुहुन्छ गाइज, यो पुल यति लामो छ उहाँ परसम्म। म यहाँ आउने बेलामा बनाउन स्टार्ट गरेको थिएँ होइन। म यहाँ सर्दाखेरि बनाउन स्टार्ट गरेको थिएँ, लगभग लगभग आधाभन्दा बढी पनि बनाइसक्यो है। ल यो उतापट्टिको बिल्डिङ धेरै भएको छैन, 3 महिना भयो होला हौ। 3 महिनामा यत्रो बिल्डिङ खडा गरिदियो यार। हुन त सबै रेडिमेड लिएर आइदिन्छ होइन, ड्याङ डुङ बनाइदिन्छ होइन। देख्न सक्नुहुन्छ गाइस है, यो चाहिँ 3 महिनामै रेडी गरिदिएको, 3 महिनामै उहाँ पुग्यो होइन। परदेशमा यति छिटो हुन्छ हौ कामहरू। हुन त काम भनेपछि कामै हो यहाँ फेरि होइन, त्यस्तो लप्पन छप्पन छैन नि यहाँ फेरि। Duty is duty. अब गएर गर्मी छ हौ, बाहिर गर्मी छ यार, पसिनै पसिना भइसकेको छ। अब होइन टक्क गएर भात पकाउँछु, सलाद यताउता गरेर काटकुट गर्छु, प्याज स्याज बनाउँछु, एउटा बकेटमा हाल्छु, हल्का नुन हाल्छु होइन, नुन हालेर च्यापचुप खाइदिन्छु। खाइदिँदैन, लिएर जान्छु म, खाएर इभिनिङमा खान्छु है। अब भेजिटेबल ठिक्क होइन, सस्तो सस्तो छ नि त होइन। अब टक्क चाहिँ टमाटर ल्याइएको छ, खुर्सानी ल्याइएको छ, खिरा ल्याइएको छ होइन, then गोबी भइहाल्यो। त्यसपछि चाहिँ हाम्रो एकदम यो चाहिँ विश्वमा जहाँ गए नि पाइन्छ कि गाइज है। यो चाहिँ आलु खानै पऱ्यो है, आज चाहिँ खाइन्न होला आलु होइन, आज चाहिँ खतरा खुत्रुक बनाउने खाने जाने होइन। अब भाँडाहरू भक्रममा छ होइन, धोनी क्यार्ने होइन गाइजहरू, अब के गर्ने हो, मान्छेहरू किसिम छ हौ। अब चाहिँ चट्ट चामल बसाल्छु, चामल बसालेर भेजिटेबल ट्याक्टो काट्छु, नुन खुर्सानी हाल्छु। त्यसपछि चाहिँ इभिनिङको लागि खाना राख्नुपर्छ है गाइज। हिजो चाहिँ अलिक चाँडो खाना खाइहाल्यो होइन, बेलुका भोक लागेर गाह्रो छ नि हो, गाह्रो छ। स्टे ट्युन गाइज, हेर्दै गर्नु होला है त।
गाडी त सिधै हो, भात पाक्दैछ, नुहाइधुवाइ त भइसक्यो होइन। अब टक्क कपडा लगाउने अनि जाने अब ड्युटी। ल होइन, अब फाइनली अब ड्युटी पनि हिँड्न गाइस होइन। को एक नम्बरमा आउँदो रहेछ होइन, अब ट्याक्क गइन्छ अब त्यो आएपछि। ल फाइनली गाइस लिफ्ट पनि आइहाल्यो टक्क लाएर होइन। आज चाहिँ 10 तारिक थियो होइन, 10 तारिकको दिन चाहिँ रेन्ट बुझाउनुपर्छ कि रुमको होइन। फाइनली रेन्ट पनि बुझाइसक्यो। रेन्ट बुझाएर अब एक महिनालाई ढुक्क भयो। अब सेलेरी आएपछि फेरि बुझाउनु पर्छ, फेरि अर्को 10 तारिक त फेरि होइन गाइज। अब यस्तै हो परदेशको जिन्दगानी होइन, खाना खानु पर्यो, भाडा दिन पर्यो, यस्तै छ नि गाइज। अनि क्या हाल है? ठिक है? छुट्टी है? छुट्टी है क्या आज? छुट्टी नहीं है? Okay thank you. ऊ चाहिँ यतापट्टिको वाचम्यान हो कि होइन। ल देख्न सक्नुहुन्छ गाइज है, यति चाँडो बनाउँछ यहाँ बिल्डिङ। के गर्ने, परदेश हो, परदेशमा त लगभग सबै फिटिङवाला पाउँदो रहेछ यहाँ चाहिँ। मैले देखे अनुसार, मेरो भोगे अनुसार फिटिङवाला सबै फिटिङवाला लिएर आएर हाल्छ यहाँ त। अँ भाइ के हाले? ठिकै। ल अब चाहिँ ड्युटी सर गइन्छ गाइस होइन। अब ड्युटी गएर अब आउँदाखेरि चाहिँ भेटौँला है त गाइस है। ल अब आज चाहिँ हल्का लेट पनि हुन लागिसक्यो कि है, म चाहिँ सिधै ड्युटीमा जान्छु अनि एकैचोटि बेलुका भेटौँला है त, क्लोजिङ गरेपछि है त गाइस। स्टे ट्युन गाइस, हेर्दै गर्नु होला है त, माया गर्दै गर्नु होला है। बिफोर सिमसिमा। ल गाइस सबैजनामा thanks for watching. यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यति भन्दै tata bye bye, good night guys.